नमस्ते सबैजनालाई। आज हाम्रो यो डे 34 को क्लासमा उपस्थित सबैलाई स्वागत गर्न चाहन्छु र बिहान मैले छोडेको विषयवस्तुबाट नै क्लासलाई अगाडि बढाउन चाहन्छु है त। र आशा छ बोर्ड देख्नु भएको छ हैन? देख्नु भएको छ होला, एकचोटि जानकारी गराउनु त। ल, अब बिहान हामीले यो शैक्षिक सूचना 2081 को डकुमेन्ट हेर्दै थियौँ र मलाई लाग्छ कहाँ पुग्यो थियो भने हामी करिब करिब आधा पुगेको थियो कि आधा पुगेको रहेछ हैन, यहाँसम्म पुगेको रहेछ हाम्रो बिहानको कन्टेन्ट। अब त्योभन्दा अगाडि यो विद्यार्थी सङ्ख्याको आधारमा सामुदायिक विद्यालयको सङ्ख्या भनेको 27,298 वटा है। यो शिक्षकहरूको त्यति डकुमेन्ट त्यति सोधेको छैन अहिलेसम्म हैन, त्यतातिर हामी नलागौँ। त्यस पछाडि यो सबैभन्दा बढी विद्यार्थी सङ्ख्या रहेको 10वटा सामुदायिक विद्यालयमा हामीले 10वटै नजाने पनि दुई तिनवटा जान्नुपर्छ। जस्तै पहिलो कालिका माध्यमिक विद्यालय हैन, त्यसपछि जनता नमुना मावि, त्यसपछि शान्ति नमुना मावि, अनि कान्ति मावि, अनि ज्ञानोदय मावि, यति 5वटासम्म चाहिँ हामीले जान्नु पर्यो। र पहिलोमा यो पहिलो भनेको प्रदेश 1 को प्रदेश 1 भन्दा सरी लुम्बिनी प्रदेशको हैन रूपन्देही जिल्लामा रहेको अनि बुटोल उपमहानगरपालिकामा रहेको कालिका जुन मावि छ त्यसमा 7467 जना। त्यस्तै मधेस प्रदेशमा धनुषा जिल्लामा रहेको जनता माविमा जनता नमुनामा 6587 जना। त्यस्तै लुम्बिनीको अर्को तिलोत्तमा नगरपालिकामा रहेको शान्ति नमुनामा 5661। त्यस्तै अर्को पनि लुम्बिनीकै रूपन्देहीमा कान्तिमा 5324 र अर्को भनेको बागमतीको काठमाडौँमा रहेको ज्ञानोदय माविमा 4922 जना चाहिँ अहिलेसम्मको डाटामा 81सम्मको डाटामा राखेको रहेछ। अनि त्यस पछाडि अब लगभग अर्को के छ त खै यहाँ, अब विदेशतिरको कुरा आयो।
यस पछाडि एउटा यो विषय चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ के भन्दा विभिन्न विश्वविद्यालय अन्तर्गत हामीलाई चाहिँ यो विद्यार्थी त सोध्दैन, तर विश्वविद्यालयहरू कतिवटा छन्, के के हुन्, पहिलो कुन हो भनेर चाहिँ सोध्न सक्छ र निजी कुन हो होइन, त्यस्ता कुरा चाहिँ हामीले यसबाट जान्नुपर्छ है यो विषयबाट। जस्तो कि त्रिभुवन विश्वविद्यालय होइन, त्रिभुवन विश्वविद्यालय 1 गन्दै जानु है, काठमाडौँ विश्वविद्यालय 2, अनि पूर्वाञ्चल 3, नेपाल संस्कृत विश्वविद्यालय 4, पोखरा 5, लुम्बिनी 6, कृषि तथा वन 7, सुदूरपश्चिम 8, मध्यपश्चिम 9, खुल्ला विश्वविद्यालय 10, राजर्षि जनक 11, मनमोहन 12, गण्डकी 13, मधेस 14, मधेस कृषि 15, मदन भण्डारी 16, विदुषी 17, नेपाल विश्वविद्यालय 18, अनि त्यसपछि गएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान 19, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान 20, त्यस्तै चिकित्सा विज्ञान प्रतिष्ठान 21, 22, 23, 24, 25। यो प्रतिष्ठानहरू भनेर आयो भने छुट्टै प्रतिष्ठानहरूको लागि 1 2 3 4 5वटा होइन, र प्रतिष्ठानहरू 5वटा, 6वटा यहाँ रहेछ, 6वटा, 7वटा यहाँ पनि रहेछ होइन, अरू छ र छैन, 7वटा प्रतिष्ठानहरू, टोटलमा 25, 7वटा प्रतिष्ठान अनि 2टा चाहिँ केही पनि नभएको, यो जुन 0 0 छ नि, त्यस कारणले अब टोटलमा गन्दाखेरि 20 पुगेको थियो होइन। यहाँसम्म आउँदाखेरि यो 18 गयो, यो 2 गयो, 14 गयो, 14वटा विश्वविद्यालय रहेछन् है टक्कै गन्दाखेरि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, अरू छ छैन हो, 14 15 भयो क्या, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, हो 15वटा विश्वविद्यालयहरू ठ्याक्कै 15वटा। अनि त्यसमध्येमा सङ्ख्या भएका भनौँ न अथवा चालु भएका 14वटा अनि प्रतिष्ठानहरू 7वटा। यो चाहिँ जान्नुपर्छ है सङ्ख्यामा। ल यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। अरू त खै के छ, वैदेशिक अनुदानको कुरा परेन, अध्यापन अनुमति पनि परेन, यो पनि परेन, यो पनि परेन। अब यो अर्को भनेको यो साक्षरता दरको कुरा हाम्रो लागि बढी महत्त्वपूर्ण छ। जस्तै पुरुष 83.6, महिला 69.4 र जम्मा 76.2। यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण। 69.4 महिलाको अनि पुरुषको 83.6 र जम्मा 76.2। अब यसमा नगरपालिकाको क्षेत्रमा, क्षेत्र मात्रै हेर्दा हुन्छ यो 78.5, गाउँपालिकामा 71.9। अब हिमालमा 72.8, पहाडमा 80.9 र तराईमा 73.1। हेर्दाखेरि पहाडमै बढी छ है अहिलेसम्म। अब प्रदेशगत हेर्दाखेरि सबभन्दा बढी भनेको 1 2 3 4 5 6 7, सबभन्दा बढी भनेको कुनमा रहेछ? बागमतीमा 82.1, त्यसपछि गण्डकीमा 81.7, अनि त्यस पछाडि कोशीमा 79.7, त्यस पछाडि लुम्बिनीमा 78.1, अनि त्यस पछाडि 78 पछि सुदूरपश्चिममा 76.2, अनि कर्णालीमा 76.1 र मधेसमा 63.5। भनेको सबभन्दा थोरै मधेस प्रदेशमा है साक्षरता दर, अनि सबभन्दा धेरै बागमती प्रदेशमा रहेछ, यो बुझ्नु पर्यो है। अब हेरियो छ नि, यो चाहिँ पाँचवटै फर्मुलै जानेर बस्दा राम्रो हुन्छ है। काल भकाची, यो काल भकाची है, यो काल भकाची भनेको साक्षरता दर बढी हुने, बढी हुने, बढी हुने काल भकाची। काल भकाची भनेको के हो? काठमाडौँ 1 89.23, ललितपुर 88.08, भक्तपुर 87.96, कास्की 87.73, चितवन 83.68। अब थोरै भनेको फेरि रहुम सहुबा है, रहुम सहुबा, रहुम सहुबा। अब सबभन्दा थोरै भनेको रौतहट 57.5, त्यसपछि महोत्तरी 59.55, 59.55, 77 सरी 55 होइन, अनि 60.31, 63.84 हुम्ला, अनि 12 64.54। यो चाहिँ काल भकाची सबभन्दा बढी काठमाडौँ 89.23, ललितपुर 88.08, त्यसपछि रहुम सहुबा 57.75, 59.77। अब यसमा पनि एउटा महत्त्वपूर्ण कुरा छ। यसमा पनि सङ्ख्या त हामीलाई त्यति नसोध्ला होइन, तर प्रतिशतमा जस्तै साक्षर जनसङ्ख्यालाई उत्तीर्ण गरेको तह भन्ने छ होइन। पूर्व प्राथमिक तहमा जम्मा साक्षर दशमलव भनेको 4.4, 1 देखि 5 मा 28.7, अनि निम्न माध्यमिकमा 19.9, माध्यमिक 9-10 मा 15.4, अनि एसएलसी वा सो सरह 9.5, प्रमाणपत्र 12.7, स्नातक तह 4.6, स्नातकोत्तर तह 2.2, अन्यमा 0.1, तह नभएको नखुलेको 1.8 र उल्लेख नभएको 0.7 चाहिँ हामीले जान्नु पर्यो। किन हो र यो यस्तो हो? ल त्यस पछाडि अब यस्तो त बरु शिक्षामा कति हो 29.9, यो शिक्षाको क्षेत्रमा है, यो चाहिँ हामीले ठ्याक्क लेखिहालौँ। अब यो पनि एकदमै इम्पोर्टेन्ट छ है, अघि माथि भनेकै कुरा हो, तर यसमा पटक पटक सोधिएकै क्वेसन छ। जस्तै 5 वर्षभन्दा माथि मात्रै भन्यो भने त्यो टोटल हो 76.2 है, 76.2 त्यो टोटल हो। अनि 24 वर्षसम्म भन्यो भने 15 देखि 24 वर्षसम्म भन्यो भने 92%, 15 देखि 60 वर्षसम्म भन्यो भने 85%, 15 देखि माथि सबै भन्यो भने फेरि 58%। पुरुषको 83.6, महिलाको 69.4। अब सामुदायिक सिकाइ केन्द्रको क्वेसन आएको थियो पोहोर साल, कतिवटा छन्, अनि खुल्ला विश्वविद्यालय कतिवटा छन्, अनौपचारिक विद्यालयहरू कतिवटा छन्। अनौपचारिक विद्यालयहरू 171वटा, अनि यो खुल्ला विश्वविद्यालय भनेको जम्मा जम्मी 121वटा, यसमा आधारभूत तह 37वटा र माध्यमिक तह 84वटा, अनि सामुदायिक सिकाइ केन्द्र 2151वटा। अब यो पनि एकदम इम्पोर्टेन्ट छ है, यो हो यो पनि, तर यो सबै त सोधेको छैन, तर इम्पोर्टेन्ट छ। जस्तै नमुना विद्यालय 422वटा, माध्यमिक तहको प्राविधिक धार सञ्चालन भएको 537वटा, ठुला विद्यालय 17वटा। ठुला विद्यालय भनेको कस्तो होला? त्यही विश्वविद्यालयलाई भनेको है। अनि कुल शिक्षालय 1176वटा। अब मातृभाषामा सबभन्दा बढी हैन 11-12 कक्षाको पाठ्यक्रम तयार हुँदै अरे हैन, तयार भएका अब 11, 12, 10 सम्म सबभन्दा बढी मैथिली, त्यसपछि भोजपुरी, त्यसपछि अवधि। मातृभाषामा यो तिनवटा कुरा सम्झौँ है, त्योभन्दा बढी त सोध्दैन होला। पहिला भोजपुरी, के अरे मैथिली, अनि भोजपुरी, अनि अवधि। अब यी अरू सबै हुन्, त्यतातिर नलाम। अनि त्यस पछाडि यहाँनिर राष्ट्रिय शिक्षा नीति कसले जारी गर्यो भन्ने विज्ञान तथा प्रविधि मन्त्रालय, नीति निर्देशिका, यो चाहिँ यो त्यस्तो पर्दैन। शिक्षकको बढुवा सम्बन्धी कार्यविधि, आचार संहिता, यो तहगतको कुरामा रहेछ है यो। त्यही पनि एकचोटि सरसर्ती हेरौँ न यो पनि है, के के विषयलाई मन्त्रालयले गर्दो रहेछ, बाँकी कुन कुन त्यो जुन हामीले माथिबाटै पढ्दै गयौँ केन्द्रीय निकायहरू त्यहीँबाट रहेछ क्या यो। जस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के के गर्दो रहेछ भन्दा राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीतिपछि राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति, निजी लगानीमा सञ्चालन गरिने प्रविधि महाविद्यालय सम्बन्धमा बनेको आधारभूत नीति, विदेशी शिक्षण संस्थाको सम्बन्धमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका, वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका, वैज्ञानिक समाजलाई अनुदान सहयोग कार्यविधि, अनि एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका, अनि शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका, विद्यालय संरचना सम्बन्धी कार्यढाँचा, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका, यो पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ जैविक प्रविधि नीति, सूचना प्रविधि नीति, पुस्तकालय तथा सूचना सेवा राष्ट्रिय नीति, पुस्तकालय तथा सूचना व्यवस्थापन निर्देशिका। अनि त्यसपछि गएर अब पालो आयो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले। अब यसमा प्रयोगशाला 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 सबैमा प्रयोगशाला सम्झिनु होला, प्रयोगशालामा प्रयोगशाला है। अब राष्ट्रिय परीक्षा बोर्डले फेरि माध्यमिक शिक्षा उत्तीर्ण एसएलसी परीक्षा अनि पुराना प्रमाणपत्र त्रुटि र अभिलेख, शिक्षक सेवा आयोगले शिक्षक सेवा आयोग कार्य सञ्चालन कार्यविधि, परीक्षा सञ्चालन निर्देशिका, उत्तर पुस्तिका परीक्षण सम्परीक्षण निर्देशिका, अन्तर्वार्ता सञ्चालन निर्देशिका, अध्यापन अनुमति पत्र वितरण व्यवस्थापन सम्बन्धी कार्यविधि, अनि शिक्षकहरूको बढुवा सम्बन्धी कार्यविधि, आचार संहिताको कुरा भयो होइन। अनि मानव स्रोत विकास केन्द्रले कार्यक्रम कार्यान्वयन पुस्तिका, सामुदायिक विद्यालयको सामाजिक परीक्षण मापदण्ड, एकमुष्ट अनुदान कार्यविधि, नमुना विद्यालय विकास तथा सञ्चालन निर्देशिका, दूर शिक्षा प्रणालीबाट शिक्षक पेसागत विकास कार्यक्रम सञ्चालन कार्यविधि, पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन कार्यविधि, प्रारम्भिक बाल विकास लागत सहभागिताको प्रारूप, विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिका, विद्यालय सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि, विपन्न लक्षित छात्रवृत्ति कार्यान्वयन मापदण्ड, शिक्षक सहयोग अनुदान व्यवस्थापन कार्यविधि, शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि, अनि सामुदायिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि, सामुदायिक सिकाइ केन्द्र सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड, सेनेटरी प्याड वितरण सम्बन्धी कार्यविधि। यो कुराहरू फेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले परम्परागत शिक्षण संस्था, सामुदायिक विद्यालयमा दिवा खाजा, विद्यालयमा गुनासो सुनवाई, विद्यालय लेखाङ्कन, अनि विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, लेटर ग्रेडिङ, यो चाहिँ प्रारूप भन्ने बित्तिकै यो पाठ्यक्रम विकास केन्द्रले है। अनि लेटर ग्रेडिङ निर्देशिका, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका, एकीकृत पाठ्यक्रम भइहाल्यो। पाठ्यक्रम चाहिँ विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड आधारभूत तह, लेटर ग्रेडिङ पद्धति सहयोग पुस्तिका, अनि विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन, मान्यता तथा समकक्षता निर्धारण निर्देशिका, विद्यालयमा प्राविधिक तथा व्यावसायिक सञ्चालन निर्देशिका, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको निर्देशिका, रेडियोधर्मी, यो क्वेसन आएको थियो कि रेडियोधर्मी पदार्थ नियमावली 2078 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, अनि शिक्षाको सोचपत्र मन्त्रालयले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भइहाल्यो। प्रशिक्षार्थी इन्टर्न सम्बन्धी कार्यविधि मन्त्रालयले हो। अब यो छ फेरि, अब अर्को विषयवस्तु भनेको इम्पोर्टेन्ट यो छ, आदर्श वाक्यहरू अहिलेसम्मको है, अहिलेसम्मको आदर्श वाक्यहरू यो चाहिँ इम्पोर्टेन्ट छ। जस्तै शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाले वञ्चित हुन नपरोस् भनेर 31 सालको पहिलो शिक्षा दिवस, 31 सालको पहिलो शिक्षा दिवसको आदर्श वाक्य हो यो। त्यस पछाडि अहिले अब हामीलाई चाहिएको 5 वर्षवाला हो यो चाहिँ। अब 80मा समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने थियो। 81मा ज्ञान विज्ञान सिप तथा सिप र उद्यम, सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने छ हैन 81मा। अब यसमा अब 82को चाहिँ के हो भन्ने कुरा चाहिँ रहन सक्छ है। यो 42औं शिक्षा दिवस 81मा मनाइयो। 43औं शिक्षा दिवस चाहिँ 82मा हामीले मनाइयो। अनि त्यस पछाडि यो दरबन्दीको कुरा मैले हिजो पनि भनेको थिएँ। यो मन्त्रालयमा 185, विकास केन्द्रमा स्रोत विकास केन्द्रमा 101, अनि शिक्षक सेवामा 40, पाठ्यक्रममा 55, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा 31, अनि राष्ट्रिय पुस्तकालय सानोठेमीमा 15, केशर पुस्तकालयमा 15, अनि समन्वय एकाइमा 542, राष्ट्रिय किताबखाना शिक्षकमा 73, राष्ट्रिय विधि तथा विज्ञान प्रयोगशालामा 98, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा 231, बीपी कोइराला प्लानेटेरियम र अब्जर्भेटरी तथा विज्ञान सङ्ग्रहालयमा 11, जम्मा जम्मी 1397वटा दरबन्दी हैन। अनि त्यसपछि अब स्वीकृत दरबन्दीको कुरा यो भयो। यो पुल सुल चाहिँदैन अहिलेलाई। अब यसको यो पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 101, यो चाहिँ चाहिन्छ है लास्टको। अनि एकमा कक्षा एकमा नवप्रवेशीको प्रतिशत 76.3, एकमा कुल प्रवेशद्वार 141.1, एकमा खुद प्रवेशद्वार 93.7, कुल भर्ना दर 1देखि 5मा 130.5, खुद भर्ना दर 1देखि 5मा 94.4, त्यस्तै कुल भर्ना दर 1देखि 8मा 124.8, अनि खुद भर्ना दर 1देखि 8मा 94.1, 1-8 को भर्ना दरमा लैङ्गिक समता सूचक 1, अनि 8 को टिकाउ दर 86.5, आधारभूत शिक्षाको तह पुरा गर्नेको दर 82.4, धेरै धेरै रहेछ भने सम्झिनुहोस् 80 भन्दा माथि है। 5देखि 12 वर्षकोमा 5.88, अनि 9-10 को 75.8, 11-12 को 55.8, 10सम्मको टिकाउ दर 66.9, 12सम्मको 40.6, अनि 9-12 को खुद भर्ना दरमा लैङ्गिक समता 101.9 के अरे 1.01 भनेको 101 भने सम्झौँ न होइन। अब अघिको फेरि आयो यहाँ साक्षरता दरको एकदम इम्पोर्टेन्ट छ, यो पटक पटक आएको छ, त्यही भएर हेर्नु भएको नि यहाँ 76.3, 15देखि 24 वर्षको 94.2, 15 वर्षभन्दा माथिको 71.2। शिक्षकको व्यवस्थापनको कुरा, आधारभूत तहमा महिला शिक्षक प्रतिशत 47.50, माध्यमिक तहमा शिक्षक प्रतिशत महिला शिक्षक प्रतिशत 19.35 हो। यो अझै यो परिमाणात्मक लक्ष्य भन्ने एकदमै इम्पोर्टेन्ट छ है। कक्षा 1 मा भर्ना हुने बालबालिकाको 100%, 85देखि 86सम्म पुर्याउने परिणाम। र यो मात्रै नभएर यो पनि सोध्न सक्छ है, यो दुइटै पढ्नु पर्यो। 76.9 अनि 1-8 मा पुरा गर्ने दर भनेको 80.3लाई 91 पुर्याउने, अनि 12सम्म पुग्ने दरलाई 37.26 अहिले त्यसलाई 55 पुर्याउने, 16.66 उच्च शिक्षाको प्रविधिलाई 30 पुर्याउने, उच्च शिक्षामा कुल भर्ना दर छैन त्यसलाई 25 पुर्याउने, 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर देखिएको छैन त्यसलाई 95 पुर्याउने, 86 85 86सम्म है। अनि त्यसपछि इन्टरनेटको पहुँच भएको शैक्षिक संस्थाहरू 100 पुर्याउने 85 86सम्म, अहिले 43.9 छ। अनि न्यूनतम सिकाइ क्षमता हासिल गर्ने नेपालीमा 59 छ अहिले 70 पुर्याउने, अनि अङ्ग्रेजीमा 52 छ त्यसलाई 58 पुर्याउने, गणितमा 32 छ त्यसलाई 55 पुर्याउने, विज्ञानमा 38 छ त्यसलाई 60 पुर्याउने, अनि वार्षिक सिप परीक्षण र प्रमाणीकरणलाई 60 छ त्यसलाई 100 पुर्याउने। अब यो बरु पर्दैन है। ल यो चाहिँ हामीले यो हेरिसकेका छौँ, पढिसकेका छौँ, यो त्यही भएर यसलाई मैले भनिनँ है। यो संरचना कस्तो रहन्छ भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पनि छ यहाँ, सबैको रहेछ। ल एकदम विशेष विशेष धन्यवाद हाम्रो राम सरलाई, यति राम्रो कन्टेन्ट पुरै बुकै, शिक्षाको पुरै बुकै दिनुभएको रहेछ। यो कहाँबाट आफूले जम्मा गर्नुभएको थियो साथीहरूको लागि भनेर दिनुभएछ, त्यसको लागि मुरी मुरी धन्यवाद है। हजुरहरूले पनि धन्यवाद दिनु होला सरलाई यो ग्रुपमा स्पेसली सबैले नछुटाइकन। अब यो विषयवस्तु चाहिँ हजुरहरूले त्यहीँ छ, त्यहीँबाट डाउनलोड गरेर राम्रोसँग अब यसलाई रङ लगाएको दिए सर तैँले पढाएको भन्नुहुन्छ भने पनि म त्यहाँ पठाइदिन्छु, त्यहाँ ठिक्क पारेर राखेको छु मैले होइन। यो अहिले जसरी मैले यसलाई सेभ गर्छु नि त यो सबै कुरा। ल फेरि पनि विशेष विशेष धन्यवाद। अब त्यस्तो केही छैन होला होइन, अब सिद्धिएछ होला, सिद्धिएछ। ल यो विषयवस्तुलाई आजलाई यहीँ यति नै गरौँ भयो है, आजलाई यति गरौँ। अब भोलि चाहिँ हामीले भोलि बिहानको क्लासमा हाम्रो यो भूगोल सिद्धाउनु छ। अहिले आज मैले अलि सकेको पनि छैन, बेलुकामा अलि गाह्रो भएको छ मलाई, औषधि खाइरहेको छु मैले, त्यही भएर हो। ल आजलाई यति गरेँ है त। सबैजनाले सरलाई धन्यवाद ज्ञापन गर्नुहोला। र मैले चाहिँ यो अहिले भर्खरै पढाएको चाहिँ यो हजुरहरूलाई अन्डरलाइन गरेको यो डकुमेन्ट चाहिँ यहीँ पठाइदिन्छु, योभन्दा अगाडि पढाएको पनि पठाइदिन्छु, मैले सबै एकै ठाउँमा राखेको छु, त्यो हजुरहरूलाई सहज होस् भनेर हेर्नको लागि। हस्, यति भन्दै आजको क्लास मैले यहीँ बन्द गर्ने अनुमति मागेँ। ल।